नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सबैको मन मस्कोतिर केन्द्रित छ। विश्वको सबैभन्दा ठूलो महाकुम्भ मानिएको विश्वकप फुटबलको 4 वर्ष प्रतीक्षा रुस संस्करणले तोड्दै गर्दा विश्वभरका फुटबल प्रेमी उत्साहित छन्। आयोजक रुस र एसियाली पाहुना साउदी अरेबिया बीचको खेलसँगै पुरै एक महिना रुसले सबैको ध्यान खिच्नेछ।
आम विश्ववासीले बुझ्ने साझा र सरल भाषाको रूपमा फुटबलको व्याख्या गरिन्छ। हुन पनि एकैसाथ गोल भन्ने शब्द विश्वभर गुन्जने गर्छ। फुटबलको यही शक्तिले विश्वलाई बाँधेकोले पनि फुटबललाई विश्वमा सर्वलोकप्रिय खेलको रूपमा लिने गरिन्छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। 21औं संस्करणको फिफा विश्वकप रुसमा सुरु हुँदै भव्य उद्घाटन समारोहपछि रुस र साउदी अरेबिया आम्ने सामने हुने।
एज अ प्लेयर चाहिँ क्रिस्टियानो रोनाल्डो मेरो फेभरेट नै हो, त्यही भएर पोर्चुगल नै।
प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बेल्ट एन्ड रोड र कनेक्टिभिटी मुख्य प्राथमिकतामा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने।
मलेसिया जाने कामदारबाट अवैध रकम असुल्नेलाई धरौटीमा छाड्ने अदालतको निर्णयप्रति कानून मन्त्रीको असन्तुष्टि, छानबिन गर्न न्याय परिषदलाई आग्रह।
कि सबैले त्यहाँ भनिराख्नु भएको छ कि यो विषय त्यत्तिकै सामसुम हुनेवाला छैन।
भारतले नेपाललाई नयाँ हवाई बिन्दु दिन चासो देखाएपछि दुवै देशका हवाई प्राविधिक निर्णायक वार्तामा सीमानाबाट नेपाल प्रवेश गर्नु पर्ने बाध्यता हट्ने।
हाम्रो नेपालको यत्रो चाहिँ एयर स्पेसमा सिमराबाट मात्रै इन्ट्री गर्ने अहिलेको अवस्था छ।
नेपालमा रगतको अभाव हुँदा विश्व रक्तदाता दिवस औपचारिकतामै सीमित। रगतको अभाव हटाउन भने कुनै ठोस निष्कर्ष निकालिएन।
अहिले पहिलाको तुलनामा हामीले पनि सकेसम्म ब्लड अरेन्ज गर्ने, नचाहिने केसहरूलाई ब्लड युजै नगर्ने।
र नोबेल शान्ति पुरस्कारका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सिफारिस। कोरियाली प्रायद्वीपको द्वन्द्व अन्त्यका लागि ट्रम्पको भूमिका प्रशंसनीय।
हामी निरन्तर न्युजमा छौँ। सुरुवातमा विश्वकप सम्बन्धी प्रसङ्ग। 21औं संस्करणको फिफा विश्वकप रुसमा सुरु भएको छ। मस्को स्थित लुजनिकी रङ्गशालामा भव्य समारोहका बीच उद्घाटन भएसँगै एक महिना लामो विश्व फुटबलको महाकुम्भ आजबाट सुरु भएको हो। उद्घाटन समारोहपछि सन् 2018 को विश्वकपको सुरुवात आयोजक रुस र साउदी अरेबिया बीचको खेलबाट हुँदैछ। प्रतियोगितामा 210 फिफा सदस्य राष्ट्रबाट छनौट भएका उत्कृष्ट 32 राष्ट्र सहभागी छन्। यसपटक पानामा र आइसल्यान्ड विश्वकपमा डेब्यू गर्ने राष्ट्र हुन्। सन् 1930मा उरुग्वेमा भएको पहिलो विश्वकपको उपाधि उरुग्वेले नै जितेको थियो। त्यसयता 21औं संस्करणसम्म आइपुग्दा 8 राष्ट्रले मात्रै उपाधि चुमेका छन्। अहिलेसम्म ब्राजिलले सबैभन्दा धेरै 5 पटक उपाधि लगेको छ। जर्मनी र इटालीले 4-4, अर्जेन्टिना र उरुग्वेले 2-2 र फ्रान्स, इङ्ल्यान्ड र स्पेनले 1-1 पटक विश्वकपको उपाधि हात पारेको छ। यसपटक ब्राजिल, जर्मनी, अर्जेन्टिना, फ्रान्स र स्पेनलाई उपाधिको दावेदार मानिएको छ। यता विश्वकप फुटबलको चर्चाले विश्वलाई नै लपेट्दा नेपाल पनि अछुतो छैन। नेपालमा ठूलो हिस्सा फुटबल प्रेमीकै छ। नेपालमा राजनीतिज्ञदेखि सर्वसाधारणको फुटबलप्रतिको चाख र चासो उत्तिकै रहँदा सबैको ध्यान यति बेला रुसले तानेको छ।
नेपालीले समर्थन मात्रै त हो, हामी खेल्ने चाहिँ कहिले हो, खेल्ने पनि सपना छ। नेपाल एक दिन वर्ल्ड कपमा जान सक्छ भन्ने विश्वास पनि छ। तर अहिलेलाई त मेरो समर्थन चाहिँ क्रमशः हुन्छ, 1 2 3 नम्बर दिँदै गर्नुपर्छ। त मैले पहिलो म त ब्राजिललाई समर्थन गर्दै आएको छु, थाहा छैन, त्यसैलाई नै गर्छु, त्यसपछि क्रमशः।
मैले चाहिँ एज अ टिम चाहिँ कसैलाई सपोर्ट गर्दिनँ, तर एज अ प्लेयर चाहिँ क्रिस्टियानो रोनाल्डो मेरो फेभरेट नै हो, त्यही भएर पोर्चुगल नै जित्छ भनेर।
मलाई चाहिँ भरोसा छ।
अब त्यही हो, वर्ल्ड कपको फिभर अब भोलिदेखि नै स्टार्ट हुन्छ होला जस्तो छ होइन। त्यसले गर्दा चाहिँ अब एकदमै समर्थन भन्ने खास त्यस्तो त छैन होइन। त्यही पनि अब सानैदेखि अब म्याराडोनालाई फलो गरेको थियो होइन। त्यसले गर्दा चाहिँ पछि गएर चाहिँ अब मेस्सीलाई फलो गरिरहेको छु होइन। त्यसले गर्दा चाहिँ अब मोस्ट प्रोबब्ली चाहिँ अर्जेन्टिनालाई नै सपोर्ट जान्छ र मोस्ट प्रोबब्ली चाहिँ मेस्सीको यो सायद लास्ट वर्ल्ड कप पनि हुनसक्छ होइन। त्यसले गर्दा चाहना त्यही छ कि यदि अर्जेन्टिनाले जित्छ भने चाहिँ मेस्सीको लागि एउटा एकदमै राम्रो फेभरेबल पनि हुनेछ। त्यही हिसाबले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्नुपर्छ कि जस्तो लागिरहेछ।
अब मेरो चाहिँ अब म चाहिँ पहिलादेखि ब्राजिललाई सपोर्ट गर्दैछु होइन, बच्चैदेखि। अब सानो हुँदा नै म ड्याडीले अब हेर्न लानुहुन्थ्यो गेमहरू होइन, त्यतिखेर सानोदेखि नै ब्राजिलको टी सर्ट लगाएर ऊ येल्लो जर्सी भनेर हिँड्थेँ म। पहिलादेखि म ब्राजिलको सपोर्ट छु।
वर्ल्ड कप अब वर्ल्डकै ठुलो इभेन्टै होला होइन। जस हामी एज अ प्लेयर एक्साइटेडै छौँ, 4-4 वर्षमा एकचोटि आउँछ। जस योपालि पनि त्यही हेरिरहेको छौँ। मेरो बेस्ट टिम चाहिँ स्पेन हो। स्पेनको मलाई खेल्ने स्टाइलहरू चाहिँ पहिलेदेखि हेर्दै आएको भएर मनपर्छ।
सांसदहरूले मूल्य वृद्धि आकाशिएको भन्दै नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आजैबाट सुरु भएको शून्य समयमा धारणा राख्दै सांसदहरूले दैनिक उपभोग्य वस्तुको चरम मूल्यवृद्धि र हाहाकार भएको भन्दै नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसदहरू अमनलाल मोदी, अमरेश कुमार सिंह, खगराज अधिकारी, प्रकाश रसाइली लगायतले सीमित ठूला व्यापारीको एकाधिकार रहेकाले उनीहरूले मूल्य बढाएको भन्दै नियन्त्रणको माग गरेका हुन्। विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसदले अत्यधिक मूल्य वृद्धि हुँदा पनि नियन्त्रणको प्रयास नै नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। शून्य समयमा सांसदहरूले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 5 दिनभित्र दिनुपर्ने व्यवस्था छ। यस्तै बैठकमा विनियोजन विधेयक बजेटमाथि पनि छलफल भएको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद र अर्थ मन्त्रालयको विनियोजित विधेयकमाथि छलफल भएको हो। छलफलमा विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसदले खर्च कटौतीको प्रस्ताव गरेका थिए। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणक्रममा चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ र कनेक्टिभिटीलाई मुख्य प्राथमिकता राखिने स्पष्ट पारेको छ। प्रधानमन्त्रीको चीन भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्रालयले परम्परागत र मैत्रीपूर्ण सम्बन्धलाई मजबुत बनाउन भ्रमण फलदायी हुने विश्वास व्यक्त गरेको हो। यसअघि भएका सम्झौताको कार्यान्वयन र चीनको ट्रान्स हिमालय कनेक्टिभिटीलाई मूर्त रूप दिने लगायतका महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने मन्त्रालयले जनाएको छ। नेपाल चीनको पुरानो व्यापारिक नाका तातोपानी आगामी वर्षको मे महिनाबाट सञ्चालनमा आउने मन्त्रालयको दावी छ। तातोपानी नाका सञ्चालन गर्ने विषयमा चीन सरकारसँग भएको छलफलले एक रूपता पाएकाले आगामी वर्षसम्म व्यापार गर्न सकिने मन्त्रालयले स्पष्ट पारेको हो। 2072 को गोर्खा भूकम्प यता तातोपानी नाका पूर्ण रूपमा बन्द छ। भूकम्पले क्षति पुर्याएपछि नाका स्थित मितेरी पुलको सडक जीर्ण छ। मन्त्रालयका अनुसार पुलसम्म पुग्ने 7 किलोमिटर सडकको पुनर्निर्माण गरेपछि मात्रै नाका सञ्चालनमा ल्याइनेछ। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले जिल्ला अदालत काठमाडौँले गरेको एक निर्णयप्रति असन्तुष्टि जनाउँदै न्याय परिषदलाई छानबिन गर्न आग्रह गर्नुभएको छ। न्युज 24 टेलिभिजनसँग कुरा गर्दै मन्त्री तामाङले मलेसिया जाने कामदारबाट अवैध रकम असुल्ने व्यक्तिलाई धरौटीमा छाड्ने जिल्ला अदालत काठमाडौँको निर्णयप्रति गम्भीर असहमति जनाउनु भएको हो। मलेसिया जाने नेपाली कामदारबाट अवैध रूपमा 3 अर्ब रुपैयाँ ठगी गरेको अभियोगमा मुद्दा खेपिरहेका अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले 10 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। मन्त्री तामाङले सो आदेशप्रति असन्तुष्टि जनाउँदै छानबिनका लागि न्याय परिषदलाई आग्रह गर्नुभएको हो।
भनेर भन्थ्यो होला नि। त्यसैले यसमा म मात्र होइन, न्यायालयकै सिङ्गो न्यायालय पनि असन्तुष्ट छ कि न्यायालयको नेतृत्वदेखि लिएर यो विषयमा असन्तुष्ट छ कि हेरिरहेका छौँ कि सबैले त्यहाँ भनिराख्नु भएको छ कि यो विषय त्यत्तिकै सामसुम हुनेवाला छैन।
विभिन्न बहानामा मलेसिया जाने कामदारबाट अवैध रूपमा रकम असुल गर्ने VLN नेपालका सञ्चालक राम श्रेष्ठ विरुद्ध 2 अर्ब 86 करोड 15 लाख रुपैयाँ बिगो र सोही बराबरको जरिवाना तथा 5 वर्ष कैद सजाय माग गर्दै सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। तर न्यायाधीश अमृत बहादुर बस्नेतको एकल इजलासले 10 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएपछि यो विवादित बनेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पछिल्ला केही वर्ष यता नेपालको हवाई मार्ग निकै व्यस्त भएको छ। नयाँ हवाई बिन्दु नपाउँदासम्म नेपालले पूर्व र पश्चिमबाट आएका सबै जहाज सिमराबाट प्रवेश गर्नुपर्ने बाध्यता छ। नेपालले पटक पटक भारत समक्ष नयाँ हवाई रुटको बारेमा माग राख्दै आए पनि यसपटक भने यस विषयमा भारतले पनि चासो देखाएको छ। एक रिपोर्ट।
नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई नयाँ हवाई बिन्दु दिने विषयमा चासो देखाएपछि यतिबेला दुवै देशका हवाई प्राविधिक टोलीहरू निर्णायक वार्तामा तल्लीन छन्। शनिबार भित्रै ठोस निर्णय निकाल्ने गरी दुवै देशका प्रतिनिधिबीच काठमाडौँमा वार्ता सुरु गरिएको हो। नयाँ हवाई बिन्दु नपाउँदासम्म नेपालले पूर्व र पश्चिमबाट आएका सबै जहाज सिमराबाट प्रवेश गर्नुपर्ने बाध्यता छ। नेपालले भारतसँग जनकपुर, नेपालगञ्ज र भैरवाको हवाई रुट माग्दै आएको छ।
इन्टरनेसनल रुटमा एउटा महेन्द्रनगरबाट एक्जिट रुट छ अनि भैरवाबाट एक्जिट छ, हामी बाहिर जान सक्छौँ। अनि सिमराबाट इन्ट्री छ। हाम्रो नेपालको यत्रो चाहिँ एयर स्पेसमा सिमराबाट मात्रै इन्ट्री गर्ने अहिलेको अवस्था छ। अनि जनकपुर अनि विराटनगरबाट हामी एक्जिट गर्न सक्ने अवस्था छ।
यसअघि भारतले जनकपुर र नेपालगञ्जतर्फको हवाई रुट दिने तर भैरवाको रुट भने दिन नसक्ने जनाएको थियो। नेपाल सरकारलाई निर्माणाधीन भैरवा, पोखरा र निजगढ विमानस्थलका लागि पनि नयाँ हवाई रुट आवश्यक छ। अबको वार्तामा नेपालका तर्फबाट भारतीय पक्षसँग नेपालगञ्ज, भैरवा, जनकपुर, विराटनगर र युरोप तथा पश्चिमका देशबाट आएका जहाजले महेन्द्रनगरबाट इन्ट्री हुँदै पूर्वको मेची बिन्दुबाट आउट हुन पाउने मन्त्रालयले जनाएको छ।
ठुला जहाजहरूले धेरै फ्युल कन्जम्सन गर्छ छोटो समयमा र त्यसले एउटा ग्रिन हाउस इफेक्ट, अब यो ग्लोबल वार्मिङ असर गर्ने, अब फ्युल हाम्रो भण्डारण छिटो सकिने, इन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट गर्ने, अब यात्रुलाई अनावश्यक धेरै उड्नुपर्ने, इन्जिनको चाहिँ आवर सकिने, अब एयरलाइन्सलाई पनि बेफाइदा छ, यात्रुलाई पनि बेफाइदा छ, इन्भाइरोमेन्टलाई पनि बेफाइदा छ। यो सबै ग्लोबल्ली सबैले बेफाइदा छ।
अहिले नेपालको पूर्वमा पर्ने देश बङ्गलादेश, भारतको कोलकाता, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया लगायत देशबाट आउने जहाज रोमियो 581 रुट हुँदै सिमरा इन्ट्री भएर काठमाडौँमा अवतरण गरिरहेका छन्। यस्तै नेपालको पश्चिमबाट आउने जहाज दिल्ली, युरोप तथा अमेरिकाबाट आउने जहाजले गल्फ 589 रुट हुँदै सिमरा इन्ट्री भएर काठमाडौँ अवतरण गर्दै आएका छन् भने भुटान लगायत पारोबाट आउने जहाज मेची इन्ट्री बिन्दुबाट प्रवेश गरी तुमलिङ टार हुँदै काठमाडौँ अवतरण गर्ने गरेका छन्। मन्त्रालयका अनुसार सिमरा बिन्दुको तुलनामा नेपालगञ्ज प्रवेश बिन्दुबाट काठमाडौँ आउन 14 नटिकल माइल, भैरवा आउन 169 नटिकल माइल र पोखरा आउन 165 नटिकल माइल दूरी कम पर्छ, जसले गर्दा हवाई इन्धन कम खपत हुने, यात्रुहरू बढी समय आकाशमा रहनु नपर्ने र हवाई सञ्चालकहरूको खर्चमा कटौती हुने मन्त्रालयले जनाएको छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 हेल्थ। आकस्मिक कारणले अकालमा ज्यान जान लागेको मानिसलाई बचाउने विकल्प रक्तदान नै हो। तर यही रगतको अभाव नेपालमा तीव्र रूपमा बढ्दै गर्दा रक्तदान दिवसको औपचारिकता पनि पूरा गरिएको छ।
उपत्यकामा दैनिक 400 युनिट रगत माग हुनेमा दैनिक 35 देखि 40 युनिट मात्र रगत संकलन हुने गरेको छ। बिहिबार रक्तदान दिवस मनाउँदै गर्दा यो अभावको बोध गरिए तापनि रक्तदान कार्यक्रम बढाउनेतर्फ के कस्ता कदम चाल्ने भन्ने बारेमा कुनै निष्कर्ष निकालिएन। अधिक रक्तस्रावका बिरामी, प्रसुति, मुटु, मस्तिष्क लगायतको शल्यक्रिया र दुर्घटनामा परेकालाई बचाउन रगत अनिवार्य हुन्छ।
थालासेमिया, ल्युकेमिया लगायत रक्त क्यान्सर, हेमोफिलिया र रक्त अल्पता जस्ता समस्यामा तारन्तार रगत चाहिरहन्छ। जटिल खालको शल्यक्रिया बढिरहेको नेपालमा हाल साझा रक्त समूहका रगत समेत अभाव हुँदा अपरेसन नै स्थगित हुन थालेको चिकित्सकहरूको भनाइ छ।
धेरैवटा केसेसहरू कहिलेकाहीँ चाहिँ हामीले क्यान्सल गर्नुपर्ने, ब्लडकै अभावले पनि क्यान्सल गर्नुपर्ने हुन्छ। तर अब हामीले पनि सकेसम्म कम, अहिले पहिलाको तुलनामा हामीले पनि सकेसम्म ब्लड अरेन्ज गर्ने, नचाहिने केसहरूलाई ब्लड युजै नगर्ने, ब्लडको खपतलाई चाहिँ कम गराउन खोजिरहेछौँ। र बिरामीलाई चाहिँ निकै मर्का छ, एउटा चाहिँ टाढा जानुपर्ने, अर्को चाहिँ गएर पनि नपाउने।
नेपालमा वर्षेनी करिब 3 लाख युनिट रगत चाहिन्छ। त्यो अनुपातमा रगत संकलन नहुँदा सधैँ अभाव देखिने गरेको छ। आधुनिक चिकित्सा विज्ञानले प्रगति गरे पनि कृत्रिम तरिकाले रगत बनाउने सूत्र फेला पारेको छैन। त्यसैले कसैलाई रगत चाहिएको बेला अर्को व्यक्तिले रक्तदान गर्नु एक मात्र विकल्प मानिएको छ। मानव शरीरमा पुरानो रगतको क्षय प्रक्रिया लगातार चलिरहने हुनाले खेर जाने रगत नियमित दान गर्दा केही पनि हानि हुँदैन।
7 नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 का लागि करिब 25 अर्बको बजेट ल्याउने भएको छ। महत्वाकांक्षी नभएर यथार्थपरक बजेट ल्याइने जनाएको प्रदेश सरकारले कृषि, पर्यटन, भौतिक पूर्वाधार, स्वरोजगार, सामाजिक विकास कार्यक्रमलाई मुख्य प्राथमिकतामा राखिएको जनाएको हो। यसैगरी प्रदेशमा स्वदेशी तथा विदेशी लगानीका उद्योग स्थापनार्थ कर छुटको नीतिगत व्यवस्था गरिने पनि सरकारले जनाएको छ।
प्रदेश सरकारको पूर्ण बजेट एक आर्थिक वर्षको हामी प्रस्तुत गर्न गइरहेका छौँ। सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन पश्चात यो बजेट पूर्ण आकारको आउनेछ र बजेट हामी 25 अरबको हाराहारीमा हामी प्रस्तुत गर्न गइरहेका छौँ।
उद्योगमा लगानी, रोजगारी प्रदानको अवस्था र आयात प्रतिस्थापनलाई आधार बनाएर कर छुटको नीतिगत व्यवस्था गरिने पनि बताइएको छ। भोलि बस्ने प्रदेशसभाको बैठकमा सरकारले बजेट प्रस्तुत गर्ने कार्यसूची समेत रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निजी क्षेत्रसँग सहकार्य गरेर मात्रै अघि बढ्ने भएको छ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको विषयमा छलफल गर्दै मन्त्रालयले निजी क्षेत्रको साथ नछाड्ने प्रतिबद्धता जनाएको हो। मन्त्रालयले नेपालको औद्योगिक क्षेत्र निजी क्षेत्रले धानेको र सरकारले कार्यक्रम तथा बजेटमा निजी क्षेत्रलाई प्राथमिकतामा राखेकोले साथमै लिएर अघि बढ्ने जनाएको छ।
स्पष्ट बजेटमा र नीति तथा कार्यक्रममै स्पष्ट रूपमै निजी क्षेत्रसँग सहकार्य गरेर जाने भन्ने कुरो जुनमा स्पष्ट रूपमा बोलिया छ, त्यो कार्यक्रमहरूमा उहाँहरूको रोल के हुने भन्ने कुरा पनि हो। जस्तै एउटा मैले इक्जाम्पल दिँदाखेरि अब 12वटा आइटम्सहरूमा प्रडक्टहरूमा हामी आत्मनिर्भर भएर जाने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आछ।
निजी क्षेत्रले उठाएका मागमा मन्त्रालयले कुनै कसर नराख्ने भन्दै 3 दिनभित्र मन्त्रालयमा निजी क्षेत्रको धारणा ल्याउन समय दिइएको छ। सरकारले निजी क्षेत्रलाई उद्योग व्यवसायको क्षेत्रमा बलियो बनाउन लागेकोले निजी क्षेत्रले सरकारलाई विश्वास गर्नुपर्नेमा जोड पनि दिइएको थियो।
इस्युजहरूमा निजी क्षेत्रको भूमिका के हुने होइन, उनीहरूले कसरी चाहिँ सहकार्य गरेर लिएर जाने र यसलाई कार्यक्रम बनाउँदाखेरि सुरुदेखि नै उनीहरूलाई कसरी इन्भल्भ गराउने भन्ने उद्देश्यले नै सबै निजी क्षेत्रका सबै उहरूलाई बोलाएर निजी क्षेत्रका अर्गनाइजेसनहरूको प्रतिनिधिहरूलाई बोलाएर हामीले छलफल गरेका थियौँ।
कार्यक्रममा उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले उद्योगमा लगानी मैत्री वातावरणको सृजना गर्नुपर्ने र पुराना कानून र ऐन नियमहरू परिवर्तन गर्न आवश्यक रहेकोमा जोड पनि दिनुभयो। न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बागलुङको ताराखोला गाउँपालिका 3 अर्गलमा पिकअप जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। काँक्राखोरदेखि अर्गल भात खाने डाँडा जाँदै गरेको ग 1 ज 6034 नम्बरको जीप आज दिउँसो दुर्घटना हुँदा ताराखोला गाउँपालिका 3 का हेमन्त घिमिरे र हरिराम टी गिरीको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका जीप चालक डम्बर बहादुर घिमिरे र कर्ण बहादुर भण्डारीको गलकुट प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। अब 24 बिजनेस।
सरकारले आयातित वस्तुको भन्सार छुट सुविधामा कडाई गर्ने भएको छ। भारत र चीनबाट आयात हुने वस्तुहरूमा भन्सार छलीको समस्या बढेपछि भन्सारमा थप कडाई गर्न लागि हो। नेपालमा भारत र चीनबाट सामान आयात गर्ने व्यवसायीलाई दिँदै आएको भन्सार महसुल छुट सुविधामा कडाई गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ। अर्थले भन्सार विभाग मार्फत देशका सम्पूर्ण भन्सार कार्यालयलाई पत्राचार गर्दै छुट सुविधा प्राप्त गर्ने व्यवसायीले बैंकिङ प्रणालीबाट भुक्तानी गरेको प्रमाण अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरेको छ। नेपालमा चीन र भारतबाट विभिन्न नाका प्रयोग गरेर भन्सार छलेर विभिन्न सामान आयात गर्ने क्रम बढेपछि सरकारले बैंकिङ प्रणालीबाट मात्र भुक्तानी गर्नुपर्ने व्यवस्थालाई जोड दिएको हो। नगद कारोबार र हुन्डीको माध्यमबाट हुने भुक्तानीलाई निरुत्साहित गर्न भन्सार छुट सुविधाका लागि एलसी अनिवार्य गरिएको अर्थ मन्त्रालयले जनाएको छ। साताको अन्तिम दिन बिहिबार बजारमा केही उत्साह देखिएको छ। नेपाल स्टक एक्सचेन्जले नयाँ ल्याउन लागेको अनलाइन प्रणाली ब्रोकर मार्फत परीक्षण सुरु गरेसँगै बजारमा केही सुधार आएको हो। साताको अन्तिम दिन बिहिबार 5.23% सुधार देखिएको छ। बजारमा सुधार देखिएसँगै कारोबार पनि बुधबारको भन्दा केही सुधारसहित 31 करोड 82 लाख रुपैयाँको भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेपाल स्टक एक्सचेन्जले चारवटा ब्रोकरलाई आन्तरिक रूपमा अनलाइन परीक्षणका लागि निर्देशन दिएको हो। अनलाइन प्रणाली आउने चर्चाले बिहिबारको बजारमा सहयोग गरेको बजार विश्लेषकहरूले बताएका छन्। बिहिबार बिमाको उपसूचक 0.09%ले घटेको छ भने अन्य उपसूचक उकालो लागेका छन्। सो दिन सबैभन्दा धेरै उत्पादन तथा प्रशोधनको 2.1%ले बढेको छ। सबैभन्दा धेरै प्रभु बैंकको प्रमोटर सेयर 1 करोड 95 लाख रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गरिएको छ। लामो समयदेखिको कोरियाली प्रायद्वीपको द्वन्द्व अन्त्यका लागि उत्तर कोरियासँग पहल गरेको भन्दै राष्ट्रपति ट्रम्पको नाम नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरिएको हो। नर्वेको पपुलिस्ट प्रोग्रेस पार्टीका सांसद क्रिस्टियन टेब्रिङ र पेयर विली एमर्जेसनले ट्रम्पलाई नोबेल पुरस्कारका लागि सिफारिस गरेका हुन्। यसअघि नै नोबेल कमिटीले सन् 2018 को नोबेल पुरस्कारका लागि सिफारिस आह्वान गरिसकेको छ। अब 24 weather. Prime time news सक्नुहुने हेडलाइन्स पुनः एकपटक। 21औं संस्करणको फिफा विश्वकप रुसमा सुरु। भव्य उद्घाटन समारोहपछि रुस र साउदी अरेबिया आम्ने सामने हुँदै।
एज अ प्लेयर चाहिँ क्रिस्टियानो रोनाल्डो मेरो फेभरेट नै हो, त्यही भएर पोर्चुगल नै।
प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बेल्ट एन्ड रोड र कनेक्टिभिटी मुख्य प्राथमिकतामा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने।
मलेसिया जाने कामदारबाट अवैध रकम असुल्नेलाई धरौटीमा छाड्ने अदालतको निर्णयप्रति कानून मन्त्रीको असन्तुष्टि, छानबिन गर्न न्याय परिषदलाई आग्रह।
कि सबैले त्यहाँ भनिराख्नु भएको छ कि यो विषय त्यत्तिकै सामसुम हुनेवाला छ।
भारतले नेपाललाई नयाँ हवाई बिन्दु दिन चासो देखाएपछि दुवै देशका हवाई प्राविधिक निर्णायक वार्तामा सिमराबाट नेपाल प्रवेश गर्नुपर्ने बाध्यता हट्ने।
एयर स्पेसमा सिमराबाट मात्रै इन्ट्री गर्ने अहिलेको अवस्था छ।
नेपालमा रगतको अभाव हुँदा विश्व रक्तदान दिवस औपचारिकतामा मात्रै सीमित। रगतको अभाव हटाउन भने कुनै ठोस निष्कर्ष निकालिएन।
अहिले पहिलाको तुलनामा हामीले पनि सकेसम्म ब्लड अरेन्ज गर्ने, नचाहिने केसहरूलाई ब्लड युजै नगर्ने।
र नोबेल शान्ति पुरस्कारका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सिफारिस। कोरियाली प्रायद्वीपको द्वन्द्व अन्त्यका लागि ट्रम्पको भूमिका प्रशंसनीय। प्राइम टाइम न्युज अहिलेलाई यति नै। अब कार्यक्रम सीधा कुरा जनतासँग प्रसारण हुनेछ। साथै हामीलाई हाम्रा न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।